हजुर,
कहाँ पर्यो यो?
यो चितवन टाढी पर्यो। हजुरले खुला गर्नुभयो होला।
जीवन थापा मगरको को पर्नुहुन्छ तपाईँ?
हजुर, म जीवन थापाको मम्मी हो।
ए मम्मी दर्शन नमस्कार,
दर्शन, हजुर कहाँबाट बोल्नुभयो होला?
म कुवेतबाट बोलेको मम्मी।
हजुर,
मम्मी के यो जुन हजुरको बुहारीलाई लगाएको आरोप प्रत्यारोप के सत्य हो?
एउटा कुरा चाहिँ सत्य हो, त्यो कागज जन्म दर्ता र बिहा दर्ता नबनाएको कुरा चाहिँ सत्य हो, अरू बाँकी कुरा चाहिँ सबै झुटो लेखेको छ भने।
झुटो? मैले पनि यहाँ अब यो धेरै कुराहरू हामीले पनि यहाँ हेरिराखेका छौँ, धेरै कुराहरू हामीले यहाँ पढिराखेका छौँ। त्यो कुराले सारा नेपाली मात्रै नभएर अन्तर्राष्ट्रिय देशमा बस्ने नागरिकहरूलाई पनि एउटा चित्त दुखाइ जस्तो तुल्याएको छ होइन मम्मी?
हजुर हजुर हजुर
अनि अब यसको लागि चाहिँ होइन नेपाल सरकारले त केही गर्न सकेन होइन, प्रोसेस हामीले पनि गर्छौँ।
हजुर।
तपाईँको बुहारीलाई जहाँसम्म फिर्काउने प्रोसेस हामीले देश विदेशबाट गर्छौँ होइन।
त्यो त गर्नु पर्यो नि, मेरो परिवार जस्तो पहिला यो 4 महिना अघिको परिवार चाहिँ त्यस्तै होस् भन्ने माग राखेको छु मैले।
मम्मी मैले पनि अहिले एउटा फेसबुक हेर्दै जाँदाखेरि एउटा पेजले त्यस्तो मलाई पठाएको थियो, हजुरको नम्बर सहित हालेको थियो। खुसी लाग्यो कि एउटा तपाईँ एउटा परिवारको एउटा हामी नेपाली भएर के अरे नेपालीको सहयोग गर्न पाउँदा खुसी लाग्यो। मम्मीको नम्बर जसले हाल्यो त्यसलाई पनि भगवान्ले हमेसा साथ दियोस् कामना गर्न चाहन्छु त्यसको लागि होइन मम्मी?
ल ल, धन्यवाद।
अनि
त्यहाँनिर त्यो मेरोसँगै नामा भन्ने नम्बर रहेछ नि बाबु,
हजुर हजुर।
हो त्यो नम्बरमा चाहिँ कल गर्नु। त्यहाँ के कस्तो प्रोसेस चलिरहेछ, आजबाट प्रोसेस चलिरहेछ, हो त्यो भाइको नम्बरमा कल गऱ्यो भने थाहा पाउँछ। वास्तविक कुरा गर्नु चाहिँ मेरोमा गर्नु, अरू बाँकी कुरा गर्नु चाहिँ त्यो भाइकोमा गऱ्यो भने थाहा हुन्छ।
अनि अहिले जीवन कता हुनुहुन्छ मम्मी?
जीवन इन्डिया गएको थिएँ काम गर्नुको लागि, त्यो पनि अब त्यसले पनि त्यहाँ न्युजमा हेरेछ अनि घर फर्केर आउनु लागेछ, आज आइपुग्छ कि भोलि आइपुग्छ।
ए जीवन चाहिँ इन्डिया जानुभएको थियो?
बुहारीहरू गइसकेपछि एकदम नरमाइलो माने, नर्मस माने। अनि मैले जान त तपाईँसँग काम गरेर आइज, मन पनि भुल्छ भनेर पठाएको थिएँ।
हजुर। अनि तपाईँको
अनि त्यहाँबाट अब गएको थिएँ, अनि फेरि त्यसले पनि न्युजमा हेरेछ।
इन्डिया गएको चाहिँ कति भएको थियो मम्मी जीवन?
हजुर, बुहारी गइसकेपछि पछि 28 गते यहाँबाट बिदा भएर गयो, 29 गते गएको कि साह्रै नरमाइलो माने। अनि जाने साथी रहेछ जान त भनेर मैले पठाइदिएको थिएँ।
हजुर। अनि फेरि अब गइसकेपछि आउन लागेको हो ऊ?
न्युजमा उसले नि हो त्यस्तै के के खबर दिएछ। अनि यस्तो यस्तो आएछ, म त घर आउँछु भन्थेँ, आज आइपुग्छ कि भोलि आइपुग्छ।
ए अब यसको लागि चाहिँ केही अब जो फेसबुकहरूमा हालेको न्युज दुनियाँले गरेको न्युज गलत हो?
सबै गलत हो नि, त्यो लागु पदार्थ खान्थे यताउति भनेर छापेछ नि, त्यसलाई त्यस्तो खान्थ्यो भने त त्यसलाई समातेर लगेर 28 दिनसम्म जिल्ला प्रहरी कार्यालयमा राखेको हो नि त हिरासतमा।
ए अनि के अनि जोयाले वान इन फिलिपिन्स गएर फोन गरेको छ कि छैन तपाईँहरूलाई?
अहिले गएकोदेखि मसँग चाहिँ सम्पर्क भएको छैन। नम्बर यताको नम्बर चाहिँ लगेछ उसले, उताको नम्बर चाहिँ हामीसँग छैन, त्यो कारणले गर्दा सम्पर्क चाहिँ भएको छैन।
उताको नम्बर चाहिँ छैन, यताको नम्बर।
यताको नम्बर त लगेर गएको के अरे, सम्पर्क भएको छैन।
अनि अब जीवनसँग होला नि त उताको नम्बर?
त्योसँग नि छैन होला, उता ए साथीसँग भेट भएको भन्दै होला त्योसँग सायद।
म यदि ठिकै छ,
गए जानुभन्दा एक दुई दिन अगाडि सालासँग कुरा भएको भन्ने कुरा गर्थेँ।
ठिकै छ मम्मी। अब जीवन कहिलेसम्म आउनुहुन्छ? म भोलि र पर्सिमा पनि तपाईँलाई कन्ट्याक्ट गर्छु होइन। अब हामीले यहाँ पैसा
ल ल, त्यो मामाको नम्बरमा कल गर्नु न।
मम्मी हामीले पैसा उठाउँदैछौँ जो जोयाको लागि र उसको नानीको भविष्यको लागि हामीले पैसा उठाएको छौँ।
हजुर,
मतलब अहिले ती पैसाहरू चाहिँ हामीले उठाएको पैसाहरू चाहिँ जस फिलिपिन्स नहालिदिनु पर्ने एउटा कुरो थाहा पाइयो नि त होइन।
ल ल ल ल ल। त्यहाँ सोध्नु न भाइलाई, सबै कुरो त्यहीँ थाहा हुन्छ।
ल ठिकै छ मम्मी, तपाईँले यति इन्फर्मेसन दिनुभयो, धन्यवाद छ तपाईँलाई होइन। हामी पनि एउटा अचम्म परेको थियो,
ल ल, मेरो लागि पनि धेरै धेरै खुसी लागेको छ मलाई पनि।
हामी पनि एउटा नेपाली भएर नेपालीको मन त्यति कठोर कसरी भयो? एउटा के अरे आफ्नो पत्नीको माया नलागे पनि त्यो दुईटा नाबालक भगवान जस्तो नानीको त माया लाग्नुपर्ने। जीवनप्रति मैले पनि अलिकति मन दुखाइ।
होइन नि, उनीहरू दुईटामा खुब माया छ, जाने बेलामा आमालाई मारेर उनीहरू किस खाएर त्यसरी छुटेर गयो नि।
ए
अनि रुएर दुवैजना कस्तो गरेर गएको नि, त्यो माया छैन त्यस्तो भन्नु नै त्यो।
अहिले हाम्रो आर्थिक कमजोर भएको कारणले गर्दा आफूले केही गर्न नसकेको कारणले गर्दाखेरि आफू लज्जित भएर बस्नु परेको मात्रै हो। माया नभएर त्यस्तो नभएर गरेको त होइन नि।
मतलब यो जोयालाई देश निकाला गर्ने काम चाहिँ आदर्श गृह चितवनले गरेको हो?
आदर्श गृह चितवन मिना खरेलले गरे हो।
मिना खरेल एउटा नारी भएर नारीको पीडा नबुझ्ने कस्तो खालको मान्छे, कस्तो खालको छोरी मान्छे रहेछ। त्यसलाई त त्यो त इन्डियाको हो कि नेपालकै हो त्यो केटी?
नेपालकै हो नि। फेरि मेरो बारेमा सबै हाम्रो ब्याकग्राउन्ड सबै थाहा छ र उसले यतिसम्म बदनाम गरेर गयो। हामी यस्तो मान्छे, यस्तो फ्यामिली सबै बुझेर नि उसले यस्तो गर्छ भन्ने मैले सोचेकै थिइनँ। यस्तो गर्छ भन्ने थाहा भए त मैले बुहारी जानुभन्दा अगाडि नै अरू मान्छेसँग कुरा राखेर हुन्छ कि कसरी हुन्छ कि भन्थेँ नि। तर बुहारी गइसकेपछि यस्तो मिडियामा निकालेपछि मात्रै मिनाले यतिसम्म गऱ्यो भने बल्ल थाहा पाएँ।
तपाईँहरू चिन्ता नगर्नु मम्मी, के अरे यो कुरोले गर्दाखेरि हामी जस्तो नेपालीहरूको धेरैको मनमा आगो बलेको छ।
ल ल
जो मिना खरेल छ उसलाई उल्ट्याएर केस हाल्न पनि सकिन्छ, चाहे यो केस जित्नको लागि जति पनि पैसा खर्च होस्।
ल ल
के अरे यो जीवन र
ल ल ल ल
जोयाको बिचमा जति जुन माया छ त्यो माया यदि सम्पन्न र यो मायालाई सफल पार्नको लागि जति पनि दुनियाँमा बसेको छ नेपालीहरू जीवन र जोयालाई एक पार्नको लागि जति पनि जे गर्नुपर्ने गर्न तयार छन् र मिना खरेललाई जुन संस्थामा काम गर्दैछ त्यो संस्थाबाट निकाल्नलाई एकदम नेपालीहरू लागि पर्नेछन्।
ल
तपाईँहरू चिन्ता नगर्नु यसको बारेमा।
ल ल ल आदर्श गृहको काम गर्छ त्यसले।
आदर्श गृहलाई चिताउनु हामीले थाहा पाइसकेको छौँ। आदर्श गृह चिताउनले त्यसलाई जसरी पनि जे गरी यो कारवाही गर्नलाई हामी प्रोसेस यहाँ मात्रै होइन धेरै ठाउँमा चाल्नेछौँ, धेरै ठाउँबाट यो प्रोसेस गर्नेछौँ।
ल ल ल हो नि, सत्य कुरा त सत्य हुन्छ, झुटो कुरा झुटै हुन्छ नि।
अब के अरे यहाँ सत्यको जित हुन्छ मम्मी, जहिले पनि जसले मायाको जित हुन्छ र सत्यको जित हुन्छ।
हो नि, सत्य कुरा
र
हो नि, सत्य कुरा मलाई जहाँ लगेर उक्लायो म सत्य कुरा गर्नलाई एकदम तयार छु।
ल मम्मी, अब के अरे तपाईँको बुहारीलाई यदि तपाईँको बुहारी आउन चाहन्छ, जीवनसँग माया छ, त्यो नानीको भविष्यको लागि सोध्छ भने आउँछ र यसको लागि जस्तो सुकै खर्च उठाउनको लागि पनि हामी तयार छौँ।
ल ल
यतिकै महिनाको एक महिना काम गरेको पैसा एक महिना हाल्न पनि तयार छु म त, यति म तयार छु मम्मी।
ल ल ल
जति पनि एक महिना काम गरेको पैसा पनि हाल्न तयार छु म।
ल ल ल ल ल ल ल ल धेरै धेरै
म पनि धनीको छोरो त होइन, गरिबको छोरो, तर एक महिनाको सेलेरी सिद्धियोस् जीवन र जोयाको लागि त्यति गर्न तयार छु मम्मी। यति चाहिँ ग्यारेन्टी भन्न सक्छु, किनकि यो तपाईँ र म बोलेको भिडियो बनाउँदैछु।
ल ल ल
तपाईँ र म बोलेको भिडियोमा सबै यो फेसबुक मार्फतबाट म सर्वजानिक गर्न चाहन्छु मम्मी।
ल ल ल
धन्यवाद छ, तपाईँले फोन उठाइदिनु भयो, खुसी लाग्यो मम्मी।
ल ल ल ल ल बाबु, ल मलाई पनि धेरै धेरै खुसी लागेको छ, धन्यवाद।
ल ल मम्मी, राखिदिएको यति बेला मैले राखिदिएको। म भोलि नत्र पर्सि जीवन आइसकेपछि तपाईँसँग कन्ट्याक्ट गर्न चाहन्छु है त, गर्छु है त।
ल ल ल म त्यसलाई फेसबुक चला भन्छु, आएपछि अनि फेसबुकमा भेट्न सक्नुहुन्छ मजाले।
फेसबुकमा पनि ठिकै छ, म लोकल फोनबाट यसरी कल गरेर मैले यो आफ्नै मोबाइलमा रिचार्ज गरिवरी मैले तपाईँलाई गरेको। म फेसबुकबाट होइन, डाइरेक्ट यसरी फोन गरेर म पैसाको मतलब गर्दिनँ। म यो कुराको छानबिन गरेर यो कुरो यो एउटा जीवनलाई लागेको जुन जीवनको के अरे जीवनलाई जीवनको नाममा बेइज्जत गरिएको छ, आदर्श गृहले बेइज्जत गरेको छ, हर फेसबुक पेजहरूले बेइज्जत गरेको छ, त्यो बेइज्जतको म एक एक हिसाब निकाल्छु, फेसबुकबाटै निकाल्छु र हर च्यानलहरूमा यो म एउटा उतो गर्न चाहन्छु होइन मम्मी।
ल ल
यो गलत रहेछ, यो गलत कुरो रहेछ, यो गलत कहिले पनि राम्रो हुँदैन र दुनियाँलाई रुवाउने एउटा मिडिया, एउटा आदर्श गृह चितवनलाई एउटा केस हुनुपर्छ, कानुन हुनुपर्छ भन्ने एउटा उतो मैले मान्यता राखेको छु मम्मी।
ल ल ल ल ल म एकल महिलालाई रोएको छ, म एकल महिला देखिको उनीहरूले यति पीडा दिएको छ, त्यसको लागि केही न केही हुनैपर्छ।
ल ल मम्मी, यो कुरा सत्य हो भने अझै पनि हामीले जोयालाई भन्दा
ल एकदम सत्य हो, सत्य। म यो कुरा त म जहाँ गएर पनि म बोल्न तयार छु।
यो कुरा जोयालाई भन्दा पनि हामीले जीवनलाई साथ दिनुपर्ने हुन्छ। उसो भए त्यस्तो कुरो हो भने जोयालाई भन्दा ज्यादा जीवनलाई साथ दिनुपर्छ, किनकि जीवनलाई हामीले साथ दियो भने जोया आफै निक्लिन सक्छ, होइन त मम्मी?
ल ल ल ल उता आफै आइहाल्छ।
जे होस् जीवनलाई साथ दियौँ भने जोया, हाम्रो जोया हामीसँग आइपुग्छ। हामी खुसी लाग्यो मम्मी, जीवनलाई साथ दिनुपर्ने रहेछ। अहिलेसम्म त गलत समाचारहरू पढिराखेका थियौँ मम्मी हामीले, अब चाहिँ हामीले जीवनलाई साथ दिने
ल ल, त्यही गलत समाचारले त आतङ्क मच्यो।
ल ल, अब जीवनलाई साथ दिनेछौँ।
ल ल ल
र नेपालीको त बानी त्यही हो, कागले कान लग्यो भने मम्मी कागको पछाडि दौडिने, आफ्नो कान नसमाउने छ, नहेर्ने, कागको पछाडि दौडिने छ होइन।
ल ल हो नि।
सतीले सरापेको देश हो मम्मी नेपाल होइन, र यो सतीले सरापेको देश नेपालमा केही पनि हुँदैन मम्मी।
ल ल ल
अब हुन्छ, अब यो जीवनलाई चाहिँ हामीले जीवनलाई चाहिँ साथ दिनुपर्ने रहेछ, हामी जीवनलाई साथ दिन्छौँ।
ल
ल मम्मी, ल राखिदिएको है त, बाई।
ल बाई।
यो हो यथार्थ। कागले कान लगो भन्दैमा कागको पछाडि दौडिने होइन। पहिले कागको पछाडि दौडिनुभन्दा आफ्नो कान छाम्ने प्रयास गर्नुहोस्, किनकि सबै कुराहरू सत्य हुँदैन र सबै कुरा झुटो पनि हुँदैनन्। किन जीवन गलत हुँदैन, जीवन गलत छैन भनेर मलाई त लागिरहेको थियो। किनकि जीवन आफ्नो श्रीमतीलाई त्याग्न सक्छ, श्रीमतीलाई छोड्न सक्छ, तर आफ्नो नाबालक बच्चालाई कहिले पनि छाड्न सक्दैन। एउटा जानवरलाई पनि आफ्नो बच्चाको माया लाग्छ भने जीवन त एउटा मानव हो। के भन्नुहुन्छ त तपाईँहरूले? आदर्श गृह के हो? चितावन आदर्श गृह भएर एउटा संस्था, राम्रो संस्था खोलेर, यस्तो संस्थाको नाम चलेको संस्था खोलेर यस्तो गैर कानुनी काम गर्न तपाईँलाई गलत लाग्दैन? मिना खरेलजी, तपाईँलाई गलत एउटा महसुस भएन? के तपाईँको छोरी चेली, तपाईँको बहिनी, तपाईँको छोरी यदि अन्तर्राष्ट्रिय विवाह गर्यो भने के तपाईँलाई यस्तै गर्यो भने के गर्नुहुन्छ? तपाईँले 7 लाख रुपियाँ लिएर के गर्नुभयो? तपाईँले 7 लाख रुपियाँ कसलाई दिनुभयो? तपाईँ त नेपाली होइन रहेछ क्यारा जस्तो लाग्यो। इन्डियामा जन्मेको इन्डियनको खुन हो जस्तो लाग्यो मलाई तपाईँ। मिना खरेलजी सुन्नुहोस्, तपाईँलाई सक्छु नेपालीको नाताले गरिबकै छोरो हुँ, तर तपाईँलाई केस हाल्न सक्छु, नेपाल सरकारलाई केस हाल्न सक्छु म, जतिसुकै अवस्था होस्, जस्तोसुकै अवस्था होस्, र मिना खरेललाई केस हाल्न सक्छु म, यति ग्यारेन्टी भन्छु। यदि आइपुग्यो नेपाल, केही जानी छिटै आइपुग्यो भने, प्रोसेस चालेको छ, छिटै आइपुग्यो भने जे पनि गर्न सकिन्छ र जे पनि हुन सक्छ नेपालमा आएपछि। यति कुरा ध्यान दिएर दिमागमा राखेर सुन्नुहोस्, नत्र तपाईँले लिएको 7 लाख रुपियाँ फिर्ता गर्नुहोस् जोयालाई र उसलाई जुन जोयाको श्रीमान छ एक बनाउनुहोस्। तपाईँ राम्रो हुनुहुन्छ। तपाईँले यदि राम्रो चाहनुहुन्छ भने आदर्श गृहको नोकरी र जागिर छोडिदिनुहोस्, सरकारी जागिर गर्न बन्द गर्नुहोस्।